यो दृश्य हो धनकुटाको महालक्ष्मी नगरपालिकाका नगर प्रमुख परशुराम नेपालले सलामी लिँदै गरेको। 11औं राष्ट्रपति रनिङ सिल्ड छनौट प्रतियोगिता उद्घाटन कार्यक्रममा उनले टेबलमाथि चढेर सलामी लिएका थिए। जनप्रतिनिधिहरूले सलामी दिँदै गरेको तस्बिर ट्रोल बनाएर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। सामाजिक सञ्जालमा यतिबेला कर्णालीका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई एउटा होटलमा प्रहरीले सलामी दिँदै गरेको भिडियो भाइरल बनेको छ। शाहीको मात्र होइन, गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ र ओखलढुङ्गाका प्रदेश सांसद मोहन कुमार खड्काले पिर्कामाथि बसेर सलामी लिएको तस्बिर पनि भाइरल बनेको छ। एउटा जनप्रतिनिधिले जनताको सेवा गर्न छाडेर सलामी लिएर समय खेर फाल्नु हास्यास्पद भएको टिप्पणी भएको छ। जनप्रतिनिधिका यस्ता कामले उनीहरूको स्तर मापन भएको राजनीतिज्ञहरू बताउँछन्।
अब गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिले समेत अर्को चाहिँ टेबलमाथि उभिएर सलाम लिने भनेको त्यो हास्यास्पद हो, त्यो गलत हो, त्यो वाइघात हो, त्यो उनीहरूको स्तरको जाँच भयो, उनीहरू कस्ता स्तरका रहेछन् भन्ने कुरा। त्यस्तो मान्छेलाई पनि कसरी जनप्रतिनिधि बनाए?
राजनीतिक विश्लेषकले सङ्घीयता, गणतन्त्र र लोकतन्त्रको मर्म नबुझ्नेहरूबाट सम्मानका रूपमा दिइने सलामीलाई विकृतिको रूपमा चित्रण गरिएको बताएका छन्। जनप्रतिनिधिको यस्तो क्रियाकलापलाई राजतन्त्रको भद्दा नक्कल भएको भन्दै राजनीतिक विश्लेषकहरूले सामन्तवादको संज्ञा दिएका छन्।
यो गणतन्त्र र सङ्घीयताको सलामी खाइरहेका छैनन्, मलामी गरिरहेका छन्। यो यिनीहरूले जुन ढङ्गले सङ्घीयतालाई बुझेका छन्, समावेशितालाई बुझेका छन्, जुन ढङ्गले चाहिँ नेपालको लोकतन्त्र र गणतन्त्रलाई अगाडि लग्नु पर्ने हो, त्योभन्दा चाहिँ सामन्ततन्त्र, सामन्तवादलाई अत्यन्तै चाहिँ के छ भन्दाखेरि चाहिँ यो भद्दा किसिमको राजतन्त्रलाई नकल गरिरहेको यो देखिन्छ।
कानुनका जानकारले सलामी लिने दिने सम्बन्धी स्पष्ट कानुन नहुँदा यस्ता क्रियाकलाप हुनु स्वाभाविक भएको बताएका छन्। कानुनविदले एउटा नगरको प्रमुखले टेबलमाथि चढेर सलामी लिनु विकृति विसङ्गतिको पराकाष्ठ भएको दावी गरेका छन्।
आज जे आएको छ मिडियामा त्यो सबै विकृति र विसङ्गतिको पराकाष्ठा हो। यस्ता किसिमका कामहरू रोकिनुपर्छ र पुलिसले जसलाई पायो सलामी पनि दिनु हुँदैन, उसले पनि कानुन खोज्नु पर्यो। कानुन छ भने गरिदिनु पर्यो, कानुन छैन भने गर्नु हुँदैन पुलिसले।
विशेषतः उच्च पदस्थ व्यक्तिहरूलाई तोप पड्काएर सलामी दिने चलन रहेको छ। तर जनप्रतिनिधिहरूले जथाभावी रूपमा सम्मान खोज्दा उनीहरू आफै बदनाम बन्दै गएका छन्। सलामी दिने र लिने सम्बन्धमा नेपालमा स्पष्ट प्रावधान नहुँदा पनि यो समस्या सिर्जना भएको हो।